ल त साथीहरू, फेरि पनि स्वागत, सम्मान, श्रद्धा तथा माया छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल दिनेश थापामा। आज चाहिँ मेरो छोरा आकाश छोरा चाहिँ यहाँ दुई चार दिनको लागि पनि हाइगर दुई चार दिनको लागि पनि यहाँ छुट्टी आएको छ। हामी सधैँ जस्तै आज फेरि तल मणिग्राममा बाबा आमालाई चाहिँ सरप्राइज दिन जाँदैछौँ, किनकि अब थाहा छैन बुवा आमालाई आकाश नाति आएको छ भनेर। बुवा आमाको प्यारो आकाश नाति चाहिँ यहाँ आइपुगेछ। अब हामी एकछिनमै जानेछौँ र तल पुगेर मणिग्राम पुगेर फेरि बुवा मम्मीको के रियाक्सन हुनेछ त्यो पनि हेर्नेछौँ। ल साथीहरू हेर्दै गर्नु होला। म अब हेलमेट लगाएर निस्किसकेको छु। आज आउँदा आउँदा पहिलो दिन भएर छोराले चाहिँ बाइक चलाउन मानेको छैन, म नै चलाएर जानेछु। बाटोको केही दृश्यहरू भयो भने फेरि छोराले खिच्ने नै छ। र अहिले हामी चाहिँ लाग्यौँ र यहाँ धेरै गर्मी भएर होला फेरि यहाँ आमाले चाहिँ छोरालाई हातले फेरि हावा छम्केर यहाँ हावा छम्किँदैछन्। अनि अब के छ त फेरि कति दिन छुट्टी आएको भन्न भयो कि भयो भन्दैछ यहाँ चाहिँ 15 दिनको अरे।
5-6 दिन छिटो हिँड्नु, गर्मी भयो कि धेरै गर्मी
ल यहाँ गर्मी भयो। यहाँ आकाश छोराले फेरि हजुरबा हजुरआमाको लागि एप्पल लिँदैछ।
धेरै।
एप्पल चाहिँ एकदमै बढेछ फेरि, 360 रुपियाँ, 360 रुपियाँ रे 70 होइन, 370 रुपियाँ केजी भएछ साथीहरू। यो चाहिँ आँप पनि यति ठुलो ठुलो छ, एउटै होला 1 केजीको त। यो पनि यो चाहिँ सस्तै छ, 140 रुपियाँ केजी। हामी अहिले एप्पल लिन्छौँ र एप्पल लिएपछि फेरि यहाँबाट जानेछौँ हामी मणिग्रामको लागि।
यसै गर्दा हामी हिँड्यौँ मणिग्रामतिर। अहिले धेरै गर्मी बढिरहेछ बुटोलमा। फर्किन्न बस्न, म त फर्किँदैछु पल्टन, धेरै गर्मी भएर।
यता चाहिँ बाटो बन्दै रहेछ साथीहरू।
मलाई जबरजस्ती भिडियो बनाए कि बना भन्नुभयो र बनाएको, नत्र बनाउँदैन। गाह्रो छ गाह्रो है, फेरि भेट्दै गरौँला।
बस्नु पछाडितिरबाट देख्यो भने खतम।
यतातिर धान रोप्ने कार्यक्रम हुँदै रहेछ। धान रोप्न सुरु भइसक्यो बुटोलतिर। हजुरको ठाउँमा कस्तो छ अहिले? त्यता त ठाउँ ठाउँमा धान रोपिसकेछन्। देख्न सक्नुहुन्छ कि सक्नुहुन्न? भित्र त नरोप्नु हुँदैछ, आउँदैछ मणिग्राम। धानको बिउ काट्दै। आहा, यता आयो भने गाउँ गाउँमा आयो जस्तो फिल हुन्छ। आयो आयो, अहिलेको पालि धान नरोप्ने रहेछ नि क्या हो, के हो यस्तो?
साथीहरू हामी फाइनल्ली यहाँ मणिग्राम पुगिसकेका छौँ। अब हेर्छौँ बुवा मम्मीको रिएक्सन के हुन्छ। यहाँ छोरा चाहिँ आकाश यहाँ भित्र पसिसकेको छ। यहाँ सङ्कल्प छोरा रहेछ। ल भाग्यमानी भयो। दाइले चिनिस्? बुवा आमा कहाँ हुनुहुन्छ? ल अब यहाँ अँध्यारो अँध्यारो रहेछ, लाइट छैन। अब यहाँ आकाश चाहिँ भित्र जाँदैछ। बुवा मम्मी के गर्नु भएको छ? आकाशले ढोका ढाक्यो। ल आज चाहिँ खासै रियाक्सन भएन त है। के गर्नुभएको छ मम्मी? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल दर्शन गरे मम्मी।
5-6 दिन ल्याएको, 5-6 दिन ल्याएको,
बाजे नातिको के गफ्फा चल्दैछ फेरि? ल ढोक गरे भयो।
5-6 दिनको होइन, 5-6 दिन यहाँ यता हालेको लकडाउनमा आएको पिँढीकोलाई, अनि त्यताबाट यता छिरेको। के सातो सामान नाच्यो कि
लखनऊमा छिरेको
सातो सामान नाचे अनि त्यताबाट यता छिरेको भने
के
ए सातो घरको सामान
अनि सङ्कल्प छोरा फेरि कान कनाउँदैछ।
ओ सङ्कल्प भन्थ्यो एक्लै कस्तो भइरहेछ बिचरा माया लाग्यो।
अनि दाई छैनन् खै होइन, कस्तो लागिरहेछ तँलाई फेरि अब
सियनले पनि छोडेर गएछ
होइन त अघि पनि छोरीको छोरी आज नि बुटो गएको ठिक छ।
एक्लै? ठिक छ?
कि रुन त रुन नि सियन गयो भनेर
सिजन दाई छैन भनेर रुनु मन लाग्छ कहिलेकाहीँ?
रुन्छ क्या सियन छैन भनेर, रुन्छ क्या
नै होइन,
पक्कै हो?
सियन छैन भनेर
रोने त होइन, सुन्नु मान्छ।
हो र,
बिचरा एक्लै एक्लै भयो
सुन होइन।
बाल लामो भएछ बाल काट है,
मेरो भुन्टे,
हुन्छ,
एक्लै भयो भुन्टे।
भोलि स्कुल जाने हो, भोलि काटिदिन्छ त यो
काट्छु।
अब भुन्टे खै खै दिनु मेसिन दिनु बुवा, मैले काटिदिन्छु यसको बाल।
बजारमा मात्रै काट्ने त यसले काट्न कहाँ मान्छ र हामीसित।
चिया पार्दैन क्या बुढो?
मैले काटिदिन्छु, राम्रो काटिदिन्छु, यस्तो मेरो स्टाइलले काटिदिन्छु।
मेरो जस्तो बनाउने हो यस्तो
होइन मेरो जस्तो कि यस्तो बनाउने, कि यस्तो बनाउने बुवा जस्तो।
साइड कटिङ। बुवाको त यसैले काटिदिएको अस्ति होइन।
ए बाल काट्ने नि भयो यो।
गर्दैनन्।
सिकाउने।
कट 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 गरेर खायो भने
ओ भुन्टु एक्लै भयो घरमा सिजनसँग लड्न
पुन्टुङ पुन्टुङ पुन्टुङ। अब
पानी पानी खाने
पिउनु पऱ्यो पानी त गर्मी भयो आमा, यहाँ त बुटोलको गर्मीले त मार्ने रहेछ।
म गरान्छु पानी।
एकैछिन बाहिर बसेँ कि मान्छेहरू तर्किन आशा लाग्यो, आशा के आछ के किन र आछैन भन्ने नरोके हेर त रुन लाग्यो कि, हेर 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 रुन लाग्यो
छैन,
खै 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 खै
बिचरा।
काट्ने।
सिजन भिडियो हेरेछ नि आइज रे भेट्न सङ्कल्पलाई बिचरा आइज रे सङ्कल्प भेट्न।
सिजन सङ्कल्पले धेरै मिस गरिरहेछ तँलाई ल।
कोसँग लड्ने यहाँ तडपिरहेछ हेर हेर रोए बिचरा, नरु नरु नरु
ए
हेर आँखाभरि आँसु गरेको।
हेर हेर आँखा भिजेको हेर हेर सम्झेछ सियनलाई। अब सङ्कल्पलाई पनि उतै काठमाडौँतिर पठाउनु पर्छ अब सियनसँग,
जाने हो त पनि उतै गएर पढ्ने हो।
ठ्याक्कै 10 भ्याएपछि उतैतिर काठमाडौँ पठाउनु।
अनि बुवा चाहिँ फेरि ठिकै हुनुहुन्छ कि होइन?
न
किन ओठ मात्र बढाएको हुन्छ र हो?
भोलि के छ स्कुल छ कि छुट्टी छ?
खाना त खाइरहनु भएको छ।
भोलिदेखि स्कुल छ।
आज चाहिँ के छुट्टी त रेडी खायो। कति 7मा इक्जाम कहिले आयो? ए अहिले त समर भ्याकेसन चल्दैछ। कहिले समर भ्याकेसन सुरु हुने?
बडी त ठिकै हो। खास के भन्छ, खास खानै मिठो भएन,
कहिलेबाट समर भ्याकेसन सुरु हुने?
त्यही खाने
अर्को अरू सास
भोलि स्कुल जाने किन अझ?
त्यो त भ्याइहाल्छ, भ्याइयो अब।
धेरै बढ्छ र।
अहिले भ्याइएर भोलिबाट सुरु हो।
सास पनि बढ्छ।
ए म ढिलो आयो भनेपछि म ढिलो भयो।
सास त मेरो नि बढ्छ हौ बास्केटबल खेल्दा, एक एक छिनमै सास बढ्छ।
सिँढी सिँढी चढ्दाखेरि
ल बाउ
यो ड्याडीले पनि खाने, ड्याडीले पनि
दिन्छु दिन्छु।
ल हामीले चाहिँ अहिले मम्मीले बनाइदिएको के हो, ग्लुकोज पानी।
यहाँ अलि हेरेर त माथि हेर्नु कि।
खै बुवाले खानुहुन्न?
ल खाए आमा ल
ल
मेरो भिडियोमा चाहिँ सङ्कल्प सुतेको सुते मात्र आएछ त।
मजा आयो। हजुरले खानु
ल साथीहरू, अब यही पिछला हप्ता मेरो च्यानल पनि मोनिटाइज भइसकेको थियो, तर जुन दिनबाट मोनिटाइज भयो त्यही दिनबाटै एउटा पनि भिडियो बनाउन पाएको छैन।
खानु न, हजुरले खानु न।
आज पनि खासै कन्टेन्ट केही थिएन, कतै जान पनि पाइएको छैन, घरमा खासै केही काम पनि भइरहेको छैन, त कन्टेन्ट भइरहेको छैन।
के भयो?
आज चाहिँ फेरि बाबा आमालाई यहाँ भेट्न आउँदै थिएँ, फेरि यता आकाश छोरा पनि आइपुगेको थियो। त फेरि आज बुवा मम्मीलाई थाहा थिएन नि त आउँदैछ भनेर सरप्राइज दिँदै फेरि क्या रिएक्सन हुन्छ भनेको खासै सुत्नु भयो रहेछ, उठाउनु पऱ्यो।
आमालाई पनि थाहा हुन्न।
उठाउँदा पछि खासै रिएक्सन चाहिँ आज खासै भएन होइन।
ल बाउ।
सधैँ एक्सन सधैँ सरप्राइज
सधैँ सरप्राइज दिँदै आउँदै गर्छ नि त अब नातिले होइन।
त
यसबाट त हामीलाई पनि थाहा थिएन आउँदैछ भनेर।
सरप्राइज त होइन है, मलाई थाहा हुन्न म कहिले छुट्टी जाँदैछु भनेर।
यो के यो अमिलो नि हुन्छ गुलियो नि हुन्छ।
लेमन होला हो।
ए निम्बु छैन नि, सेम निम्बु जस्तो हुन्छ।
हाम्रो बाबाले चाहिँ हमेसा यो ग्रिन टी होइन, ग्रिन टी पिउनुहुन्छ।
भोलि एकचोटि स्विमिङ गर्न आउनुपर्छ, जाने स्विमिङ गर्न
अब सुगर पनि छ बुढेसकालमा।
हिमाली
सटरडे
हिमालयन ग्रिन टी हो।
आउँछ?
अनलाइन मगाएको कि बजारमा किनेको बुवा? अनलाइन होला। बुवाले पनि पुरा अनलाइनमा अब फेसबुकमा ठ्याक्क प्रचार आउँछ, किनिहाल्नुहुन्छ।
आइपऱ्यो फेरि।
1700को यत्रै प्याकेट हो रे। खै के फाइदा त गरिरहेछ कि गरिरहेको छैन गर्नेले।
1700को दुईवटा
1700को दुईवटा प्याकेट कति चल्छ? एक महिना चल्छ?
यति हो हेर्नु नि।
प्याकेट कत्र हुन्छ?
आरामले आरामले।
यस्ता बिउका
खै कहाँबाट भन्नु,
अब ठिकै छ। अब हर चिज अजमाउन त पर्यो, अब केले ठिक हुन्छ केले राम्रो गर्छ भनेर।
पानी खाने
यस्तो खालको कलर आउने रहेछ यो ग्रिन टीको।
कहाँ के होस्टेलमा बसेछ?
यो
ल साथीहरू, यो रहेछ ग्यास्ट्रिक निर्मूल चिया भनेर, हिमाल ग्यास्ट्रिक निर्मूल चिया।
होस्टेलमा बसेछ?
यत्रो प्याकेट दुईवटालाई 1700 होइन?
म त देखेकै छैन त।
दुईवटालाई 1700,
गाउँला कति घटिया
त्यो
तिनवटा ल्यायो भने 2500, चारवटा ल्यायो भने
पढ्न गयो होला।
ए बिचरा पढ्न जान्छ, आज छुट्टी
3000।
धेरै कहाँको त्यो फेरि घाटा रहेछ नि त तपाईँले त्यो ऊ
होइन सटरडे। ओए उयो
के चारवटा लिएर घाटो लाग्ने छैन।
1700को त दुईवटा लिएर।
एउटा त ग्यास छ।
उयो घरबाट टाढा टाढा।
हो,
हामी झन् सिएनलाई भेट्न मानौँ, ए भेट्न भनेको त घरै थिएन त
ल
यो रहेछ साथीहरू बुवाले पिउने चिया पत्ता नै।
मान्छे त।
यो फेसबुकमा एडभर्टाइजमेन्टहरू आउँछ नि त, त्यहाँबाट फेरि कल गर्नुहुन्छ र फेरि मगाएर पिउनुहुन्छ।
कहाँ छ रे?
ग्यास्ट्रिक निर्मूल रे। अब दबाईहरू अब कस्ता कस्ता दबाई पिइन्छ, अब खाइन्छ, अनि त्यसले पनि ठिक हुन्न भने अब चियापत्तीले केही ठिक होला र फेरि पनि केले ठिक होला भनेर अब
ए बिचरा काठमाडौँ पढ्न गएको गएको घर छोडेर जानु मन लाग्यो।
आज
परीक्षण गर्दै जाँदा
4 दिन जति भयो यो यसो चिया खान लागेको,
ए भाइ कहाँ छ नि तपाईँ?
अलि ठिक भएछ त।
मोटो ग्यास आएको छैन?
अलिकति केही फरक जस्तो परेछ पर्न लाग्यो है।
आएको छैन, मोटोलाई पनि आएको छैन
दिनमा कति टाइम पिउनुहुन्छ?
धेरै यहाँ बाढीबेरी लाग्थ्यो, के गर्थ्यो होइन, त्यो अलिक कम भएको छ।
अहिले। भर्खर भन्दै थियो म त रुन्चे क्या सिएन बिना भन्दै थियो।
र दिशा पनि अलि राम्रै खुलेछ।
हो साँच्ची भनेको। त्यहाँ बादललाई भेटिस्, पुण्यलाई भेटिस्?
अघि अलिक कालो दिशा आउँथ्यो, अलिकति यो खान लागेको थिएँ, सेतो खान लागेको थिएँ।
अच्छा अच्छा।
कति हो पुण्य र बादल भनेको भेट कहाँ हो?
अनि पचे जस्तो आएछ? अनि पचेको जस्तो आएछ टोइलेट दिशा? ल ल, ठिक भए त राम्रै हो होइन। 1700 ठुलो कुरा भएन, त्यो त सधैँभरि खाइरहन्छ।
भेट्न आएको छैन चाहिँ
तर
सिजन पनि छ,
अब हेरौँ, एक महिनासम्म खाउँ कि लगातार भएछ भने अरू मगाएर खानु पर्ने।
आउँदैन आउँदैन। अनि अरू झन् तँलाई भेटौँ भने आएको पल्ट
टेस्ट कस्तो छ? टेस्ट
राम्रै छ त्यसमा त।
गइसक्यो त्यसकैले।
यहाँ मैले अब भुँडी डुस्स गराएको थियो, म त शीतल गराएको भर्खर हो नि त।
त्यो होस्टेल हो कि रुम हो?
होला, केही चिज त दबाईको केही चिज त मिसा होला
3
होस्टेल हो।
होइन?
टाइम खाने गरेपछि बिहान, दिउँसो, बेलुका।
खोइ तेरो उसलाई हेरौँ न, तेरो बेड पार्टनरलाई हेरौँ त।
दिनको 3 टाइम। ल ल हेरौँ, अब सन्चो भए त राम्रै हो। केही ग्यास्ट्रिकको केही दबाईहरू त मिसा होला, चियाको तौरमा खाएर अब दबाई नै खाने दबाई नै होला।
तेरो बेड पार्टनर चाहिँ कहाँको हो?
ल यहाँ सिजनसित बात हुँदै रहेछ, सबै झुम्मिएर फेरि मैले एकछिन बात गरिहालेँ।
अब दिव्या पनि जान्छ।
राम्रो पढाइ गरेछस्?
मोटा छ यो होइन, भुक्लुक्क भएछ है।
अब दिव्या पनि जान्छ।
ल ल, राम्रो पढाइ गर
यहीँ जान्छ।
जान्छ नि अब
कहाँ कहाँ जान्छ?
भाइ।
कतै कतै जाला नि, जान जान्छ भनेको।
जान्छ।
अनि त्यहाँ बात।
ल त साथीहरू, अब हामी भेटभाट गरेर बुटवलको लागि अब फर्किने लागेका छौँ। यता छोरा निस्किसकेको छ, बुवाले हो माथि बसेर हेर्दै हुनुहुन्छ। छोराहरू जान लाग्यो, छोरा नातिहरू जान लाग्यो भनेर। मम्मीले यहाँ अब किचन गार्डनमा अब केही गर्न निस्किनु भयो कि वाकिङ गर्न निस्किनु भएको होला होइन। ल हामी पनि जान्छौँ, ख्याल राख्नु होला, टाइममा खाना दबाई खानु होला बुवा मम्मी। ल त साथीहरू भन्दै आजको यो छोटो भ्लग म यहीँ इन्ड गर्दछु। हस् त, बाई बाई।